क्यामान आउँदै हुनुहुन्छ भने तपाईको जब सिक्योर छ कि छैन, तपाई त्यही जबमा आउँदै हुनुहुन्छ हुनुहुन्न, या त तपाईले यहाँ आएर जब खोज्नु, काम खोज्नु पर्ने हो। यदि काम खोज्नु पर्ने हो भने तपाईको लागि एकदम नराम्रो कुरा हुनेछ, किनकि अहिलेको सरकार र अहिलेको इमिग्रेसनले। नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। मेरो नाम दीपक थापा र दर्शकवृन्द, अलि लामो समय भएको थियो मैले युट्युबमा भिडियो अपलोड गर्न सकेको थिएन र म केही समयको बिदाको लागि करिब 2.5 महिना चाहिँ म क्यामानबाट नेपाल छुट्टीमा गएको थिएँ र अहिले छुट्टीबाट म आज 2-3 दिन भयो म फर्किएको र त्यसपछि मैले आज चाहिँ यो भिडियो बनाउँदैछु। र म छुट्टी गए पछाडि र त्यहाँभन्दा अगाडि पनि धेरैजनाले मलाई म्यासेज गरेर फोन गरेर सोधिराख्नुहुन्थ्यो क्यामानको बारेमा र आज भने चाहिँ म तपाईँहरूलाई सबै विस्तृत रूपमा नै तपाईँहरूले सोधेका क्वेसनहरूको बारेमा नै मैले आज भिडियोमा भन्ने छु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। अहिलेसम्म धेरैजनाले माया गर्नुभएको छ र अझै पनि धेरै माया गर्नुहोला र मैले केही भिडियो बनाउँदा तपाईँहरूलाई पनि केही सहयोग मिल्छ भनेर नै मैले त्यो भिडियो बनाउने गर्छु र भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। र तपाईँको यदि साथीहरू कोही यहाँ आउँदैछ र यहाँको बारेमा जानकारी लिनु छ भने सबैजनाले यो भिडियो सेयर गरेर उहाँहरू सामु पनि पठाउनु होला है त। र धेरैजनाले सोधेको क्वेसन भनेको अहिले क्यामानमा नयाँ रुल्स लागू भएको छ रे र कतिजनाले धेरै धेरै थरीको कुराहरू सोध्नुहुन्थ्यो र त्यस कारणले गर्दा आज भने चाहिँ म तपाईँहरूलाई सबै विस्तृत रूपमा नै बताउनेछु। सबैजनाले पहिला सोध्नु भएको कुरा भनेको चाहिँ क्यामानमा नयाँ रुल्स भएको छ रे भनेर भन्नुभएको थियो। हो, नेपाल क्यामानमा अहिले एकदम धेरै टाइट गरेको छ है। सबैजनाले ध्यान दिएर सुन्नु होला र यो तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण कुरा पनि हो है त। यदि तपाईँ क्यामान आउँदै हुनुहुन्छ या तपाईँलाई कसैले पनि तपाईँलाई लिएर आउँदैछ, या त तपाईँको आफन्त होस् या त तपाईँलाई पैसा खाएर ल्याउने दलालै किन नहोस् है त। र यदि तपाईँ क्यामान आउँदै हुनुहुन्छ भने तपाईँलाई कतै भ्रममा पारेर तपाईँलाई केही कुराहरू आश्वासन देखाएको त छैन, तपाईँ सबैभन्दा पहिला त्यो कुरा ख्याल गर्नुहोस्। र अहिलेको जमाना युट्युब इन्टरनेटको जमाना छ, सबैसँग फेसबुक छ, टिकटक छ, सबै कुराहरू छ। राम्रोसँग पहिला बुझेर मात्र आउनुहोस्, भोलि यहाँ आएर तपाईँ दुःख पाउन नपरोस् है त। त्यो भएर सबैभन्दा पहिला एकदम बुझेर आउनुहोस् र मेन मेन कुरा बुझ्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ है। सानो सानो कुराहरूको त तपाईँलाई गाह्रो, यो रुमको कुराहरू भयो, रुम त्यस्तै खानापिनको कुराहरूमा तपाईँ त्यसको कुराहरू भनेको तपाईँ सबैलाई एक नासके हो, त्यस्तो गाह्रो हुने कुरो होइन। रुम सुम्नी जब सहज म्यानेज हुन्छ, पाइन्छ, सबै कुरा हुन्छ। सबैभन्दा मेन भनेको यहाँ भनेको जागिर हो है त। सबैभन्दा मेन जागिरै भएन भने अर्को एकदम ठुलो भनेको समस्या भनेको जागिर हो। हामीले नेपालबाट लाखौँ लाख तिरेर पैसा तिरेर यहाँ आउँछौँ, यहाँ आएर जागिर पाइएन भने र जागिर मात्रै कुरा छ, जागिर पाएर पर्मिटको पनि गाह्रो पर्यो भने सबैभन्दा ठुलो कुरा हामीहरूमा पर्न जाने असर भनेको त्यो हो। एउटा मानसिकदेखि ल्याएर सबै कुरामा एउटा मानिसलाई एकदम नराम्रो कुराहरूमा हुन्छ। त्यो भएर सबैभन्दा पहिला के गर्नुहोस्, बुझ्नुहोस् है त। र क्यामानमा अहिले चाहिँ क्यामानियन सरकार आएको छ है। क्यामानियन सरकार आउँदा बित्तिकै पहिला जस्तो रुल्स छैन, अहिले एकदम टाइट रुल्स गरेको छ। यदि तपाईँ सकेसम्म पहिला चाहिँ यहीँको कामदार है, क्यामानियनै खोज भनिरहेको छ, क्यामानियनलाई हाल भन्छ कुनै पर्मिटहरू निकाल्ने या काममा। यदि तपाईँ सानो सानो पोस्टमा या त ठुलो पोस्टबाट क्यामान आउँदै हुनुहुन्छ भने तपाईँको जब सिक्योर छ कि छैन, तपाईँ त्यही जबमा आउँदै हुनुहुन्छ हुनुहुन्न, या त तपाईँले यहाँ आएर जब खोज्नु, काम खोज्नु पर्ने हो। यदि काम खोज्नु पर्ने हो भने तपाईँको लागि एकदम नराम्रो कुरा हुनेछ, किनकि अहिलेको सरकार र अहिलेको इमिग्रेसनले एकदम टाइट गर्यो भनेको यदि जब चेन्ज गर्दाखेरि तपाईँहरूलाई एकदम गाह्रो पर्न जान्छ। यदि तपाईँको पर्मिट पनि नलाग्न सक्छ र तपाईँ नेपाल रिटर्न हुन पनि सक्नुहुन्छ र कति नेपाली रिटर्न भइराखेका पनि छन् यो समयमा है त। कति ओभरस्टेमा बसिरहेका छन्, कति चाहिँ नेपालीहरूलाई पर्मिट हालिदिन्छु भनेर नहालिदिएर कम्पनी त्यस्तो पनि अवस्था भएको छ। त्यही भएर तपाईँ क्यामानमै हुनुहुन्छ भने पहिला आफ्नो पर्मिट राम्रोसँग चेक गर्नुहोस्, यदि उसले हालिदिन्छ कि हालिदिएको छैन। तपाईँले यदि कुनै ठाउँमा काम गर्नुभएको छ भने यदि क्यामानमै भएको मान्छेले ख्याल गर्नुहोस् है त। धेरैजना यो ओभरस्टे कसरी भइरहेछ भने अब कम्पनीले हालिदिन्छ पर्मिट भनेर बसिरहेको छ, कतिले पर्मिटै नहालिदिएर ओभरस्टेको बाटो भइसकेको छ। त्यही भएर तपाईँले पर्मिट एप्लाई गर्दा बित्तिकै साउला हो कि होइन राम्रोसँग बुझेर गरिन्छ कि गरेन, मेरो एप्लाई भयो कि भएको छैन, भनेर राम्रोसँग बुझ्नु होला, किनकि भोलि बिहान तपाईँलाई यहीँ भएको मान्छे पनि अहिले फर्केर जानुपर्ने अवस्था आएको छ। र यदि नेपालबाट आउँदै हुनुहुन्छ भने एकदम त्यो भनेको गाह्रो अवस्था हुन्छ। त्यो भएर तपाईँ आउने ठाउँबाट तपाईँलाई जब दिन्छ कि दिन्न, कुन पोस्टमा आउँदै हुनुहुन्छ त्यो पोस्टको पर्मिट चेन्ज गर्नको लागि यहाँ गाह्रो, काम पाउनु होला, काम पाए पनि पर्मिट नलाग्ने अवस्था अहिलेको उसमा भएको छ। त्यो भएर सबैभन्दा पहिला चाहिँ तपाईँ उसको लागि जबको लागि भन्दा डाइरेक्ट कामको लागि आउनु होला। र अहिले चाहिँ एकदम टाइट छ है क्या मनमा, यदि तपाईँलाई कसैले झुटो आश्वासन देखाएर 25-30 लाख लाग्छ भनेर तपाईँलाई यहाँ ल्याउँदैछ भने पनि खबरदार, त्यो कुरा तपाईँले आफै बुझ्नुहोस्। तपाईँको पैसा हो, तपाईँले तिरेर आउने हो, तर पैसा त्यति लाग्दैन है त, तपाईँ पैसा त्यत्रो लाग्दैन, नलागेको 10-12 लाख टिकटसँग बाहेक कसैले पनि नतिर्नु होला, बढीमा बढी फाइदा खाएर पनि। र यहाँ आएर तपाईँहरूलाई धेरै दुःख हुन्छ, त्यो कुरा चाहिँ एकदम ध्यान दिनु होला। अहिले क्यामनको नयाँ अपडेट भनेको त्यही नै हो है त, जब बिना काममा नआउनु होला। उहीँबाट तपाईँलाई कसैले ल्याउँदैछ भने तँलाई म उहाँ लगेर काम खोजिदिन्छु, उहाँ लगेर काम मिल्दैछ, जाँदा बित्तिकै काम दिन्छ भनेर यहाँ दुई चारजना अझै आउँदै हुनुहुन्छ नेपालबाट आउने मान्छेहरू, उहाँ पुरा उसमा बस्नु भएको छ। तर राम्रो तरिकाले गर्ने भने काम चाहिँ तपाईँले चाहिँ उहीँ नेपालबाटै काम डाइरेक्ट चाहिँ कामै फिक्स गरेर आउनु होला है त, नत्र भने तपाईँको धेरै गाह्रो हुनेछ। यहाँ यो महँगाइ देख्नुहुन्छ भने 2 महिना 2.5 महिनापछि म यहाँ आउँदा त तपाईँको 3 डलरको काउली 8 डलर पुगेको छ भनेपछि सेलेरी बढ्ने भनेको अब कहिले हो, बढ्न त बढ्ने भनिरहेछ, जनवरीबाट त एकदम उनी भइसक्यो। पहिला 6 डलर पर आवर मिनिमम थियो भने अहिले चाहिँ 8.75 भएको हुने भन्ने कुरा भएको छ अब नेक्स्ट इयर 26 जनवरीबाट। त्यही भएर सबैभन्दा पहिला यति बुझेर आउनु होला। र अरू कुराहरू केही कुराहरू पनि जान्नु छ भने तपाईँले डाइरेक्ट यसमा कमेन्ट गर्नु होला, मैले तपाईँको कमेन्टको आधारमा सबै कुराहरू भिडियो बनाउँछु। धेरैजनालाई मैले यो कुरा सुनाउन आउँ कि कतिजनाले मलाई सोधेको मैले क्वेसनको एन्सर दिनै सकेको छैन, तर उहाँहरूले मेन कुरा सोध्नुहुन्न। धेरैजनाले सोध्ने भनेको उही के जब पाउँछ, केमा उ गरिन्छ, अनि त्यहाँ गएर के अरे रुम भाडा कति छ भन्ने भन्दा नि त्यो मेन भनेको तपाईँलाई सबैले हेर्नुहोस्, अनि इन्टरनेटदेखि सबै ठाउँमा तपाईँको रुमको उसको तपाईँले यति लाग्छ भन्ने कुराहरू मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु है त। त्यही भएर तपाईँ चाहिँ अहिले चाहिँ यो अवस्थामा चाहिँ बिना काममा कोही पनि नआउनु होला र पैसा चाहिँ त्यत्रो धेरै पैसा पनि तिरेर नआउनु होला है त। र मेरो भिडियो सबैजनाले हेर्नुहुन्छ, खुसी लाग्छ र मेरो भिडियोबाट केही इन्फर्मेसन तपाईँहरूलाई मिलेको हुनसक्छ, ताकि तपाईँहरूले भोलि बिहान अलिकति सचेत होस्। धेरैजनालाई सजिलो भएको छ मैले भिडियो बनाउँदाखेरि, किनकि कति मान्छेहरू पैसा धेरै तिरेर आउने मान्छेहरू पनि पैसा नतिरेर आएका छन्, कतिजना बुझेर आउनु भएको छ, कतिजनाले कुरा गरेर आउनु भएको छ, कतिजनाले। त्यही भएर यहाँको त मान्छेहरू पैसा खानको लागि जे पनि गर्छन्, तर तपाईँ आफै बुझ्ने हो, त्यो तपाईँले दिने हो पैसा है। कसैले तपाईँलाई फोकटमा पैसा तपाईँलाई मागेर तपाईँले उ गर्ने तपाईँको पैसा हो, तपाईँले बुझ्नुहोस्, भोलि बिहान तपाईँलाई दुःख हुनसक्छ, त्यो कुरा पहिले बुझेर सिक्योर भएर आउनु होला है त। र सबैभन्दा पहिला धेरै धेरै धन्यवाद, धेरै माया गरिदिनुहुन्छ तपाईँहरूले, यो सेयर गर्नु होला। र आज चाहिँ म चाहिँ यो सानो भिडियोसँगै जाँदैछु चाहिँ उता मोमो खान जाँदैछु।